अन्ध्यारोबाट उज्यालोतर्फ, अन्धकारदेखि ज्योतितर्फ, मृत्युदेखि जीवनतर्फ उज्यालो किरण।
ख्रीष्ट येशू संसारका ज्योति हुन्।
ग्रेस एफएम 107.6 मेगाहर्जको प्रस्तुति रेडियो कार्यक्रम उज्यालो किरण।
हिँड्दै हिँड्दै ज्योतिमा येशूको साथ, हिँड्दै हिँड्दै समात्छु येशूको हात।
कार्यक्रम उज्यालो किरणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रस्तुता गोविन्द विश्वकर्मा। कार्यक्रम उज्यालो किरण तपाईले ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुरबाट प्रत्येक आइतबार बिहान 7 बजे र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटवलबाट प्रत्येक सोमबार साँझ 5 बजे तपाईहरूले हामीलाई सुन्न सक्नुहुन्छ। कार्यक्रम उज्यालो किरणमा आज हामी महिलाका कुरा गर्दैछौँ। महिलाको मण्डलीमा कस्तो भूमिका रहन्छ, महिलाले कसरी एउटा परमेश्वरको राज्य विस्तारका लागि उहाँको सेवा गर्नको लागि मण्डलीमा एउटा साझा दायित्व कसरी निर्वाह गर्न सक्छन् भन्ने बारेमा चाहिँ आज हामी बहस र चर्चा गर्नेछौँ। अनि त्यसका लागि आज कुराकानी गर्नको लागि हामी माझ हुनुहुन्छ बाइबल शिक्षक, त्यसैगरी मण्डलीका डिकन र विभिन्न सामाजिक कार्यहरूमा एउटा सक्रिय रूपमा चाहिँ काम गर्दै गर्नुभएका आदरणीय मोनिका राईज्यू हामीसँग हुनुहुन्छ। म अबको क्रममा उहाँसँगको अन्तर्वार्ता तपाईमाझ जोड्न चाहन्छु। हुन्छ, कार्यक्रममा हजुरलाई स्वागत छ म्याम।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर
तपाईँ बाइबल शिक्षक पनि हुनुहुन्छ, त्यसैगरी मण्डलीमा तपाईँ एक डिकनको रूपमा पनि कार्य गर्दै हुनुहुन्छ। अहिले सबैभन्दा सुरुमा हामी चाहिँ तपाईँको आफ्नो व्यक्तिगत तपाईँले प्रभुलाई कसरी विश्वास गर्नुभयो, छोटो गवाही त्यहीँबाट हामी सुरु गरौँ जस्तो लाग्छ मलाई आजको यो कुराकानी।
हजुर, हुन्छ, धन्यवाद। मैले चाहिँ मेरो जीवनको अलिकति अब अघिल्लो अवस्था अथवा सानै उमेरमा नै मैले ख्रीष्टलाई विश्वास गरेको। जतिखेर मैले विश्वास गर्दै थिएँ त्यतिखेर मेरो गाउँमा चर्च थिएन, मण्डली थिएन र मेरो परिवारको कुनै पनि सदस्यहरू ख्रीष्टमा हुनुहुन्थेन। एकजना परिवार क्रिस्चियन हुनुहुन्थ्यो। उहाँहरू पनि एउटा बिमारी भएको कारणले, शारीरिक अस्वस्थ भएको कारणले गर्दाखेरि विश्वास गर्दाखेरिमा निको हुन्छ भन्ने हिसाबले विश्वास गर्नुभएको थियो। जुन बेला मैले विश्वास गर्दै थिएँ त्यो बेलामा क्रिस्चियनलाई हेर्ने दृष्टिकोण पनि राम्रो थिएन अनि समाजमा एक्लिने अवस्था हुन्थ्यो। त्यसै क्रममा विश्वास गर्दाखेरि मेरो घरबाट म आफू पनि निकालिएका हुँ र त्यही क्रममा म घरबाट बाहिर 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 नै मैले क्रिस्चियन जीवन हुर्किने मौका पनि मैले पाएको हुँ।
तपाईँले ख्रीष्टलाई विश्वास गरेको कारणले तपाईँ घरबाट निकालिनु भयो।
हजुर हजुर, मेरो बुवाले घरदेखि निकाल्नु भएको, म र मेरो दिदी थियौँ हामी। अनि म लगभग त्यस्तै यो 2051-52तिर सालतिरको कुरा हो।
कति बेलाको समय हो यो? ए हजुर हजुर।
अनि म अलिक सानै उमेरको थिएँ, टिनेज अवस्थामा थिएँ। त्यतिखेर विश्वास गर्दाखेरि चाहिँ मेरो बुबाले चाहिँ विश्वास गर्यो भनेर, विश्वास छैन या चाहिँ घर छोड भन्दाखेरिमा घर नै छोड्यो। कतिचोटि सोचेर होइन हामी घरमा बस्नुपर्छ कि भने जस्तो पनि त महसुस हुन्थ्यो। तर पनि यस्तो भित्रदेखि एउटा विश्वास, एउटा कन्भिक्सन भन्छ होइन, जागेर आयो, जसको कारणले चाहिँ म विश्वासबाट चाहिँ छोड्दिनँ।
परमेश्वरलाई चुन्ने कि परमेश्वरलाई त्याग्ने भन्ने स्थितिमा तपाईँ हुनुहुन्थ्यो, तर तपाईँले संसारको ती अन्य कुराको सट्टा तपाईँले परमेश्वरलाई चिन्ने कुरालाई तपाईँले पहिलो प्राथमिकता दिनुभयो।
या हजुर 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 हजुर।
हजुर।
त्यसपछि म काठमाडौँ पसेँ। काठमाडौँमा नै मैले क्रिस्चियन जीवन चाहिँ हुर्किने एउटा पढ्ने मौका पाएको हो।
अहिले चाहिँ हामी यो महिलाको भूमिकाको कुराकानी गर्दैछौँ। मण्डलीमा महिलाको भूमिका। मण्डलीमा चाहिँ धेरैजनाले के भन्ने गरिन्छ भने बाइबलले महिला र पुरुषमा चाहिँ एक किसिमको विभेद गरेको छ हैन भन्ने कुराहरू गरेको छ। तपाईँ एउटा प्रोफेसर, एउटा बाइबल शिक्षक हुनुहुन्छ अनि कतिपय समयमा मण्डलीको अगुवाईपनमा तपाईँ अगाडि बढ्नु भएको छ।
हजुर।
अहिले विभिन्न संघ संस्थामा सक्रिय रूपमा तपाईँ कार्य गर्दै हुनुहुन्छ सामाजिक सेवाको कामहरूमा। तपाईँ हेर्नु पर्दाखेरि त तपाईँले त्यस्तो विभेद सहनु भएको जस्तो देखिन्न होइन? महिला र पुरुषबीच त्यस्तो भिन्नता छ जस्तो लाग्छ तपाईँलाई? विभेद छ हाम्रो बाइबलमा?
यो बुझाइमा म पनि थिएँ एक समयमा। जब म क्रिस्चियन भएँ क्रिस्चियन भएर मैले बाइबल पढ्दै गर्दाखेरि जतिखेर मैले बाइबललाई विभिन्न एङ्गलबाट हेर्न सिकेको थिइनँ र बाइबललाई एउटा सही तरिकाले अध्ययन गर्न सिकेको थिइनँ, त्यो बेलामा मसँग नै यो बुझाइ थियो। जब म क्रिस्चियन भइसकेपछि मैले बाइबल पढ्दै गर्दा जताततै महिलाहरूमाथि भएको विभेद अनि महिलाहरूलाई चुप लाग भन्ने अनि कतिचोटि बलात्कारका कुराहरू पनि छन् होइन, कतिवटा कुरा विभेदका कुराहरू, दुर्व्यवहारका कुराहरू पनि छन्। हेर्दाखेरि ए बाइबलमा पनि यही कुरा रहेछ भन्ने कुरा, जसले गर्दाखेरि यस्तै हो रहेछ महिलाको जीवन भन्ने मलाई लाग्थ्यो। तर त्यो बुझाइमा परिवर्तन आउनलाई चाहिँ मलाई धेरै बाइबल सम्बन्धी अध्ययन गर्न पर्यो र बुझ्न पर्यो र बुझिसकेपछि बाइबलमा विभेद छैन भन्छु म अहिले। यसमा मैले आफूले व्यक्तिगत रूपमा पनि मैले अध्ययन गरेको छु, अध्ययन गर्छु अझै पनि, यो अध्ययनशील मेरो अध्ययनकै विषय हो यो अझै पनि। तर जतिसम्म मैले अझै अहिलेसम्म बुझेको छु बाइबलमा विभेद छैन। अनि यदि बाइबलमा विभेद हुन्थ्यो भने परमेश्वरले त्यति धेरै बाइबलको त्यो एउटा हामीले संस्कृतिलाई पनि हेर्नुपर्छ। बाइबललाई बुझ्नको लागि बुझ्ने एउटा अर्को माध्यम भनेको संस्कृति पनि हो र ऐतिहासिक तौरले पनि हामीले बुझ्न सकिन्छ।
हजुर।
त्यहाँभित्र आत्मिक अर्थहरू त छँदैछ। सांस्कृतिक हिसाबले हामीले बाइबललाई बुझ्ने हो भने जतिखेर बाइबल लेखिँदै थियो त्यो समयहरूमा एकदम धेरै महिलाहरूप्रति नकारात्मक दृष्टिकोण अथवा महिलामाथि चाहिँ हेर्ने दृष्टिकोण फरक थियो। जुन अहिले हामी जिउँदैछौँ योभन्दा एकदमै विकराल अवस्था थियो त्यो बेलाको महिलाहरूप्रति हेर्ने दृष्टिकोण। तर त्यस्तो समयमा पनि परमेश्वरले विभिन्न तौरले महिलाहरूलाई चाहिँ चलाउनु भएको छ। तर बाइबलमै लेखेको कतिवटा कुराले अहिले पनि महिलाहरूलाई चाहिँ निषेधित गरिन्छ अथवा महिलाहरूलाई इन्फिरियर ठानिन्छ। जस्तो उदाहरणको लागि पाउलको पत्रमा हेरौँ। पाउलको पत्रलाई हेर्दाखेरि महिला तिमोथीमा महिलाहरूले नसिकाओस् भनेको छ। कोरिन्थीको पुस्तकमा हेर्दा चुप रहने भन्ने कुराहरू हामी देख्छौँ। यसैलाई आधार मानेर महिला एउटा सिद्धान्त बनाएर चाहिँ महिलाहरूलाई नसिकाउनु, सिकाउनु हुन्न भन्ने प्रकारको एउटा मानसिकताको विकास अथवा मनोविज्ञानको तयार गरिएको छ। यसमा हेर्दाखेरि त्यतिखेरको अब हामीले कल्चरलाई अथवा संस्कृतिलाई हेर्दाखेरिमा चाहिँ के संस्कृति थियो त भनेर हामीले हेर्नुपर्छ र कसलाई भनिएको थियो भन्ने कुरा पनि हामीले हेर्नुपर्छ। पावलले जसलाई भनेका छन्, पावलले भन्दै गर्दाखेरि सबै महिलाहरूलाई भनेका होइनन् क्या। त्यहाँ केही एउटा निश्चित समुदाय जहाँ चाहिँ सांस्कृतिक रूपमा महिलाहरूले गरेको क्रियाकलापले चाहिँ असर गरिराखेको थियो, त्यहाँ चाहिँ सांस्कृतिक विचलन आइराखेको थियो। त्यसको रोकथामको लागि पावलले लगाएका बुद्धि प्रयोग गरेका कुराहरू हुन्। त्यसको मतलब युगको संस्कृतिको कुरा गर्दै गर्दाखेरि हाम्रो संस्कृति युगै पछि संस्कृति परिवर्तन हुँदै जान्छ। युग अनुसार बाइबलको वास्तविकतालाई चाहिँ एकातिर राखेर हामीले युग अनुसार बाइबललाई हामीलाई बुझाइ परिवर्तन हुँदै जानुपर्छ, सापेक्षित हुँदै जानुपर्छ भन्न खोजेको होइन। बाइबलको आफ्नो अर्थ छ, तर सांस्कृतिक कुराले पनि कति प्रभाव बनाउँछ त त्यो हामीले यदि अध्ययन गरेनौँ भने हामीलाई यो सबै चाहिँ बाइबल व्याख्या गर्ने एउटा तरिका र बाइबल व्याख्या गर्ने एउटा कलाले पनि भर पर्छ यो कुरालाई।
हजुर, जस्तो तपाईँले यो भनिरहँदाखेरि यो नयाँ कुराहरूमा पावलले चाहिँ जुन खालको महिला स्त्रीहरू सभामा चुप लाग्ने कुरा, यी कुराहरूले गर्दाखेरि एउटा नयाँ त्यो बेलाको कन्टेक्स्ट फरक थियो, तर त्यसको बुझाइ चाहिँ अलिक फरक पर्न गयो मान्छेले। त्यसकारण चाहिँ महिलाहरू चाहिँ परमेश्वरको राज्यमा अथवा यो काममा, टिचिङको काममा अथवा पास्टरीय सेवाकाईमा भनौँ न, त्यसमा चाहिँ अग्रसर हुनुहुन्न भन्ने त्यो खालको सिद्धान्त प्रतिपादन भयो भन्नुभयो। तर त्योभन्दा पहिलेको नयाँ पुरानो करारमा हेर्नु पर्दाखेरि त महिलाहरूको त्यहाँनिर अब महिला नै कसरी महिलाको जन्म भएको कुरा सुरुवात हामीले चाहिँ पुरुषको करङ निकालेर चाहिँ महिलाको सृजना भएको, महिलाको सृष्टि भएको कुराहरू छ। त्यसपछि अनि जनगणना लिँदाखेरि महिलाहरूलाई चाहिँ त्यहाँनिर समावेश नगरिएको कुराहरू पनि छन्।
हजुर,
त्यसै गरी अन्य इतिहासका बाइबलको पुरानो करारका कतिपय अवस्थाहरूमा चाहिँ पुरुषको तुलनामा महिलाहरू अलिक कम नै प्रभुको राज्य विस्तारमा उहाँहरूको भूमिका देखिन्छ कि। त्यसकारण यो कुराहरूलाई पनि हामीले हेर्ने हो भने के साँच्चीकै परमेश्वरले विभेद नै गर्नुभएको हो कि भन्ने पनि प्रश्न अझै पनि त्यो रहि नै रहन्छ। यसमा के भन्नुहुन्छ?
परमेश्वरले मानव संस्कृतिलाई चलाउनु भयो। फेरि पनि म कल्चरतिरै गएँ, संस्कृतिलाई चलाउनु भयो।
इस्राएली समाज पनि एकदमै धेरै कठोर पुरुष प्रधान समाज हो। र तर बाइबललाई सन्तुलित तौरले बुझ्नको लागि एउटा यो बुझ्दै गर्दाखेरि यसमा पनि एउटा दुईवटा धारणामा विभाजन भएको छ, जस्तो समानतावाद र परिपूरकवाद भनेर। परिपूरकवादले चाहिँ के भन्छ भन्दाखेरि महिलाहरू खालि सहयोग गर्न मात्रै जन्मेका हुन्, सहयोगी हुन् भन्ने प्रकारको। अनि यता कता संस्कृतिसँग मिल्दै गर्दाखेरि त्यो धारणा चाहिँ हाबी भएको हामी देख्छौँ। अनि अर्को समानतावादले चाहिँ के भन्छ, इगालिटेरियन भ्यूले चाहिँ के भन्छ भन्दाखेरि होइन, महिलाहरूलाई परमेश्वरले एउटा पुरुष र महिलाकै आधारमा रोल तोकिएको छैन, महिलाहरूले चाहिँ गर्न सक्छन्, त्यो लिङ्गकै आधारमा रोल तोकिनुहुन्न भन्ने छ। यसो भन्दै गर्दाखेरि हामीले पुरानो करार जुनको कुरा गर्नुभयो, पुरानो करारमा हेर्दाखेरि मलाई एउटा प्रश्न लिएर मैले पुरानो करारलाई अध्ययन गरिराखेको थिएँ। जतिखेर देबोरालाई मैले अध्ययन गर्दै थिएँ कि त्यो समयमा पुरुषहरूको चरम अभाव भएर देबोरालाई त्यो लिडरसिपको जिम्मा दिनुभयो होला त, अगुवापनको जिम्मा दिनुभयो होला त भन्ने कुरालाई सेन्ट्रलाइज गरेर मेरो माइन्डमा गएर मैले अध्ययन गर्दै थिएँ। सो गर्दाखेरि मैले त्यस्तो पाइनँ, तर परमेश्वरले समय समयमा त्यस्तो अवस्थामा पनि परमेश्वरले मौका दिनुभएको छ, महिलाहरूलाई चलाउनु भएको छ।
हजुर।
भनेपछि कुनै हिसाबले परमेश्वरले सिधै मान्छेलाई महिलालाई नदेऊ पुरुषलाई देऊ भनेको चाहिँ त्यस्तो डाइरेक्टली चाहिँ म पाउँदिनँ बाइबलमा, होइन, यो देऊ त्यो नदेऊ भनेको चाहिँ पाउँदिनँ। तर संस्कृतिले पचाउने कुरा, संस्कृतिले स्वीकार गर्ने कुरा को आधारमा र सांस्कृतिक त्यो माइन्डसेट भन्छ नि, मनोविज्ञान जसरी विकास भयो त्यो अनुसार आउँदै गर्दाखेरिमा चाहिँ महिलाहरूको भूमिका गौण रह्यो, बाहिर त्यो हाइलाइट भएन, देखिएन। त्यसले गर्दाखेरि अब त्यही गौण भएको कुरालाई लिएर अहिले महिलाहरूको भूमिका थिएन भनेर हामीले व्याख्या गर्दछौँ। तर महिलाहरूलाई तुलनात्मक हिसाबमा तर महिलाहरूलाई परमेश्वरले विभिन्न तरिकाले चलाउनु चाहिँ भएको छ।
तुलनात्मक रूपमा जस्तो केही उदाहरणहरू दिन सक्नुहुन्छ महिलाहरूले पुरानो करार त्यसै गरी नयाँ करारमा ती बाइबलका ती महिलाहरू जसले परमेश्वरको राज्य विस्तारका लागि आफ्नो एउटा चाहिँ जीवन समर्पण गरेको केही उदाहरणहरू छन् त्यस्तो कोही?
जस्तो हामीले हेर्दाखेरि मैले दबोराको कुरा गरेँ। दबोराको कुरा गर्दाखेरि उसले पनि एउटा न्यायको काममा बसेर गर्ने, उनले एउटा हुनु त त्यो सर्टेन एउटा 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 अवधिमा थियो उसको, तर त्यो रोल निभायो क्या उसले रोल निभाइन् त्यो कुरालाई परमेश्वरले त्यो मौका दिनुभयो।
हो।
अब नयाँ करारमा हेर्दाखेरिमा चाहिँ जस्तो पावलकै पत्रहरूलाई लिएर हामी चाहिँ कठोर बन्दछौँ यो कुरामा, होइन? प्राय पावलको 13वटा पत्रलाई लिएर हामी चाहिँ अलिकति हाम्रो विचारलाई संकीर्ण बनाउँछौँ महिलाहरूप्रतिको सेवकाईको कुरा गर्दाखेरिमा। र पावलले धेरै ठाउँमा महिलालाई निषेध गरेको जस्तो पनि देखिन्छ, तर त्यो निषेध गर्दै गर्दाखेरि कम्युनिटी महिलाहरूकै डिग्निटीको लागि चाहिँ त्यो गरेको मैले भेटाउँछु क्या। त्यो जस्तो महिलाहरूलाई चाहिँ कपाल ढाक्ने, त्यसपछि चाहिँ नसिकाऊ भन्ने भन्दै गर्दाखेरि तिमोथीमा नसिकाऊ भन्दै गर्दाखेरि पनि त्यहाँ चाहिँ दबावपूर्ण, कतिवटा बाइबलविदहरूले के भन्छ भने दबावपूर्ण प्रकारले नसिकाऊ भनेको हो त्यो, तर सिकाउँदै नसिकाऊ भनेको होइन भन्ने एउटा पनि छ।
कसरी यसलाई अलि इलाबोरेट गरिदिनुहोस् त।
र अर्को चाहिँ यता कोरिन्थीमा हेर्दाखेरिमा चाहिँ त्यो महिलालाई टाउको ढाक्ने कुरा चाहिँ त्यसको आफ्नै परिस्थितिबाट त्यो सृजना भएको छ के। पावलले त्यो भन्नुपर्ने बाध्यता, जस्तो महिलाहरूलाई मन्दिरमा लगेर राख्ने अनि त्यसपछिकन त्यहाँ त्यो एउटा यौनको भाँडो बनाएर एउटा समर्पण गरेर कन्यादान जस्तै यता पनि कहिलेकाहीँ मन्दिरमा लगेर छोडिन्थ्यो। हाम्रो कतिवटा हाम्रो धर्महरूमा पनि छ त्यो कुरालाई, त्यो कुरा होइन, अनि लगेर राखिन्थ्यो। त्यो चाहिँ एउटा त्यहाँको पुरुषहरूले शोषण गरेर राख्ने, उनीहरूको पहिचान भनेको चाहिँ कपाल सपाल काटेर अनि उनीहरूको पहिचान भनेको चाहिँ त्यहाँ राखिएको महिलाहरूको पहिचान चाहिँ त्यो प्रकारको थियो। अनि त्यो खालको मण्डलीहरू, त्यो खालको मानिसहरू चाहिँ मण्डलीमा आउँदै गर्दाखेरि त्यहाँ अब महिला महिला बिचमा पनि कुरा गर्न थाल्यो, तरिका पापी त्यो त्यहाँको त्यस्तो देवदासीहरू नै आउन सक्छन् र त्यस्तो व्यक्तिहरू नै आउन सक्छन् जहाँ चाहिँ कसैको यौन शोषण भएर बसेको मण्डली पवित्र ठाउँमा आउन सक्दैन भन्दा कसैलाई त्यहाँ हेर्ने होइन, कपाल ढाक सिधा आराधना गरेर परमेश्वरलाई महिमा चढाऊ, पापी आउन सक्छ चर्चमा यदि उमा पश्चाताप गरेर भन्ने त्यो प्रकारको कन्टेक्सबाट चाहिँ सुरु भयो र ढाक्न लगाइयो।
हजुर।
अब अहिले चाहिँ हामीले त्यसलाई चाहिँ के गर्यौँ, सिद्धान्त भन्यौँ। अब जहाँसम्म तपाईँले सोध्नुभयो त्यस्तो रोल छ नयाँ करारमा भनेर हजुरले सोध्दै गर्नुहुँदाखेरिमा चाहिँ पावल आफैले फेरि त्यता त्यसो भने अरू पत्रहरूमा त्यो एउटा निश्चित ठाउँ पर्टिकुलर प्लेसहरूमा होइन भनेदेखि यता फेरि रोमीको पुस्तकमा 16 अध्यायमा हामीले हेर्छौँ भने, फिलिपीको पत्रमा हेर्छौँ भने धेरैवटा महिलाहरू उसको सहकर्मी सेवाकाईमा सहकर्मी भएको कुराहरू चाहिँ उनीहरूले उल्लेख गरेका छन् होइन।
हजुर।
अनि रोमीको पत्रमा फिबी डिकनेस थियो भन्छ क्या होइन, सेवकमा एउटा डेजिग्नेसन सहित थियो भनेपछि मण्डलीमा थियो भनेपछि अरू थुप्रै उसको सेवाकाईमा मिनिस्ट्रीमा सेवाकाई गरेको कुराहरू चाहिँ सेवामा सहायता गरेको कुराहरू चाहिँ उसले ऊ आफैले उल्लेख गरेका छन् भने।
तिमोथीको पुस्तकमा पनि पावलले तिमोथीको आफ्नो हजुरआमादेखि उनको आमाको विश्वासको बारेमा पनि बताएका छन्, महिलाको भूमिकाको बारेमा पनि उनले त्यसरी पनि जोड दिएका छन्।
हजुर हजुर हजुर। अनि इगालिटेरियन भ्यूमा पावल थिएनन् भन्ने कुरा चाहिँ हामी भन्न सक्दैनौँ। त्यसैले हामीले एउटा होसियारीपूर्वक बाइबललाई पढ्न आवश्यकता छ। पावलले महिलाहरूलाई साँच्चीकै महिलाहरूलाई उनले चाहिँ एउटा उसलाई नगनेका हुन् भन्ने कुरा चाहिँ म मान्दिनँ, किनभने पावलले अब मण्डलीमा सेवकाई गर्ने सम्बन्धमा अब त्यो एउटा व्यक्तिको बोलावटको कुराले पनि गर्छ, जसको मतलब मैले महिलाहरूको विषयमा वकालत गरेर मैले नेपाली क्रिस्चियन अथवा यी क्रिस्चियन चर्चहरूले चाहिँ महिलाहरूलाई दिनुपर्छ, पास्टर दिनुपर्छ, यो दिनुपर्छ भन्ने वकालत गरेको होइन।
हजुर। हजुर।
हामीले सन्तुलनमा यसलाई बुझ्नुपर्छ र सन्तुलन तवरले नै हामीले बोल्नु पनि पर्छ होइन।
हजुर। जस्तो नेपालमा के पाउनुहुन्छ तपाईँले अहिले? नेपालमा चाहिँ अधिकांश मण्डलीहरूमा त्यही सिद्धान्तमा आधारित भएर महिलालाई त्यति धेरै प्रायोरिटी नदिएको अथवा एउटा सेकेन्ड म्यानको रूपमा होइन, एउटा महिलाले चाहिँ एउटा सेवकको रूपमा नै, सहायकको रूपमा नै काम गर्नुपर्छ भन्ने त्यो धारणा, त्यो विश्वासका आधारमा अगाडि बढिरहेको हामीले पाउँदछौँ। अरू त्यस्तो कुनै देख्नु भएको छ नेपालमा, नेपाली मण्डलीमा अरू त्यस्तो केही देख्नु भएको छ? तपाईँको अनुभव के छ?
अघिकै कुरालाई पनि म सकौँ।
हजुर।
पावलले त्यसो भन्दै गर्दाखेरि मण्डलीमा सेवकाईको पनि विभिन्न दायरा छ कि हामीले कतिचोटि सेवकाईलाई खुम्च्याएर राखेका छौँ होइन।
हजुर हजुर।
अनि पास्टरै गर्नुपर्छ भन्ने छैन, धेरैवटा सेवाहरू छन्, तर सेवामा एकदम प्रशस्त मात्रामा खुला हिसाबले मण्डलीले चलाएको छ कि छैन महिलाहरूलाई भन्ने कुरा हो।
हजुर हजुर।
त्यसको लागि चाहिँ के हुनु पर्यो भनेदेखि एउटा चर्चको अगुवाहरूले पनि, समुदायले पनि, महिला आफैले पनि आफ्नो खुबी, बोलावट र वरदानलाई पहिचान गर्न पर्यो। त्योभन्दा पहिला म पास्टर, महिला पास्टर र पुरुष पास्टरहरूको समानता हुनुपर्छ, समान रूपमा यति पर्सेन्ट पास्टर, 50% पुरुष, 50% महिला हुनैपर्छ भन्ने त्यो होइन। मैले के भन्दैछु भने एउटा महिलाको पनि आफैले पनि उसले बोलावट पाउँछ भने होइन, उसँग वरदान छ अनि त्यो एउटा आत्मिक क्षमता उमा छ र उसले परमेश्वरमा आफ्नो कलिङ थाहा पाउँछ भने मण्डलीहरूले पहिचान गरेर चलाउनुपर्छ, के गर्न सक्छन् उनले होइन।
हजुर।
तर महिलाले यो गर्न सक्दैन, तिमी जानु हुँदैन भन्न चाहिँ गलत जस्तो मलाई लाग्छ।
हजुर।
नेपाली मण्डलीहरूको कुरा गर्दाखेरिमा अब यो चाहिँ व्यक्तिको यो अब विवेकमा पनि भर पर्यो होला, कतिले कसरी बुझेको छ बाइबललाई भन्ने कुराले पनि सवाल राख्यो होला होइन।
हजुर हजुर।
कति चर्चहरूले दिइराख्नु भएको छ, जस्तो मेरो चर्चले मलाई दिएको छ, म गर्छु, निर्धक्क रूपमा चर्चमा प्रचार गर्छु, मैले जे पाउँछु प्रार्थनासहित मैले परमेश्वरको वचनबाट मानिसहरूलाई उत्साह गर्ने काम, आत्मिक रूपमा हुर्काउने काम गर्न सक्छु। तर कति चर्चले दिएको छैन होला, अब उहाँहरूलाई पनि म विरोध दिनुभयो भनेर म भन्दिनँ, उहाँहरूको कुरा हो त्यो कुरा होइन।
हजुर।
तर कति दिने नदिने भन्ने कुरा चाहिँ एउटा मण्डलीको आफ्नो सिद्धान्त मान्यता अनुसार चाहिँ रहेको छ नेपाली चर्चहरूमा।
हजुर। अब अहिले चाहिँ तपाईँ एउटा बाइबल शिक्षकको रूपमा चाहिँ काम गर्दै हुनुहुन्छ, प्रोफेसनल्ली तपाईँ त्यसमा बढी इङ्गेज हुनुहुन्छ। तपाईँले पढाइरहँदाखेरि विद्यार्थीहरूले अलिकति केही फरक पाएको, महिलाले अथवा पुरुष भनेर विद्यार्थीहरूले अथवा तपाईँका ती प्रशिक्षार्थीहरूले चाहिँ त्यस्तो कुनै अनुभव छ? उहाँहरूले तपाईँले पढाउँदाखेरि चाहिँ अलिकति प्रायः जस्तो मैले हेर्दाखेरि चाहिँ बढी जस्तो पुरुषहरू नै प्रोफेसर अथवा शिक्षक, बाइबल शिक्षक भएको हामीले पाउँदछौँ। अनि केही फरक पनि पाउनुहुन्छ तपाईँले पढाउँदाखेरि चाहिँ? त्यो प्रतिक्रियाहरू के पाउनु भएको छ विद्यार्थीहरूबाट?
मेरै कानले चाहिँ प्रतिक्रिया चाहिँ सुनेको छैन, उहाँहरूले सहस्रै स्वीकार्नु भएको छ त्यो कुरालाई होइन, मैले भन्दै गर्दाखेरि।
हजुर।
तर समाजले चाहिँ कहिलेकाहीँ अरू 100% नस्वीकारेको हो कि भने जस्तो कहिलेकाहीँ चाहिँ त्यस्तो अनुभव गर्छु।
हजुर हजुर।
यदा कदा कहिलेकाहीँ मेरो अनुभवहरू सानोतिनो छ, तर त्यसरी हुँदैन। तपाईँको शिक्षालाई महिला स्वीकारेर गलत भयो भनेर उहाँहरूले भन्नुभएको चाहिँ छैन। तर कहिलेकाहीँ सामाजिक संरचनाले गर्दाखेरि पनि होला, अब सामाजिक बुझाइ हाम्रोले गर्दाखेरि पनि होला, कहिलेकाहीँ चाहिँ अलिकति अप्ठ्यारो मानेको हो कि जस्तो पनि अनुभव गर्छु।
हजुर, हामी यो मार्च महिनाभरि चाहिँ महिलाको आवाजलाई हामीले रेडियो कार्यक्रम मार्फत हामीले चाहिँ उजागर गर्दैछौँ, समेट्दैछौँ। मार्च महिनाभरि, किनभने यो अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हामीले चाहिँ मार्च 8मा त्यो मनाइयो। त्यसपछिका अन्य श्रृङ्खलाहरू पनि हामीले महिला केन्द्रित नै गरिरहेका छौँ। तपाईँसँग अन्तर्वार्ता गर्नुको कारण चाहिँ तपाईँ एउटा चाहिँ सक्षम महिला हुनुहुन्छ। तपाईँ एउटा चाहिँ नेतृत्वदायी भूमिकामा पनि विभिन्न ठाउँमा तपाईँ अग्रसर भएर अगाडि बढ्नुभएको छ, क्रियाशील भएर अगाडि बढ्नुभएको छ। तर कतिपय महिलाहरू हुन्छन्, हामी चाहिँ एउटा चाहिँ त्यो तहमा हामी अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूलाई भान हुँदैन, होइन? त्यो चाहिँ अलिकति पछाडि नै बसेर सेवा गर्ने अथवा हरेक कुराहरूमा चाहिँ अलिकति अग्रसर हुन नसक्ने, नचाहने अथवा त्यो परिधिले बाँधिएको अवस्था पनि हामीले पाएका छौँ।
हजुर।
ती महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
अब अहिलेको हिसाबमा त महिलाहरूले एउटा अवसर पाउने कुराको यो लेभल बढ्दैछ।
हजुर हजुर।
यो बेलामा अब यस्तो बेलामा पनि हामीले गर्न सक्छौँ भने हामी आफैमा म गर्न सक्दिनँ कि भनेर बस्नु हुँदैन। हामीले पाएको अवसरमा हामीले के गर्न सक्छौँ, समाजलाई कसरी कन्ट्रिब्युट गर्न सक्छौँ, आफूले कसरी आफ्नो जीवनको समयहरूलाई सदुपयोग गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ महिलाहरू पनि सचेत हुनु पर्यो। अब जतिसम्म जहाँसम्म यहाँले भन्नुभयो महिलाहरू कतिचोटि आउन चाहँदैनन्, त्यसमा कहिलेकाहीँ समाजको त्यो हाम्रो समाजले दिने भनौँ न मान्यता छ नि, समाजले दिने त्यो भ्यालु छ, त्यो मूल्यलाई पनि विचार गरेर कहिलेकाहीँ त्यसले पनि पछि पार्छ जस्तो छ क्या।
हजुर हजुर हजुर।
आत्मविश्वास होइन, जानुपर्छ, जाऊ, जान सक्छौ, महिलाहरूले गर्नुपर्छ, गर भन्ने प्रकारको उत्साह अझै महिलाहरूलाई चाहिन्छ। र त्यो समाजले, हाम्रो समाजले त्यो गर्न पर्यो र महिलाहरू आफै पनि त्यसमा सचेत जागरुक हुनु पर्यो, के गर्न सकिन्छ भन्ने कुरा। साँच्चै नै हामी समाजले के भन्छ त्यही नै हो भन्ने भन्दा पनि प्रभुमा मैले के गर्न सक्छु भन्ने हिसाबले चाहिँ महिलाहरूले आफूलाई सोच्न पर्यो।
त्यसको लागि एउटा चाहिँ व्यक्तिले, परिवारले, समाजले कसरी त्यो भूमिका खेल्न सक्छ? हामीमा आज विभिन्न तह तबकाका महिलाहरू हुनुहुन्छ, होइन? हामी सीमान्तकृत महिलाको हामीहरू कुराकानी गर्न सक्छौँ। एउटा पिछडिएको क्षेत्र जाति समुदायका महिलाहरू हुन्छन् अनि अब उहाँहरू कतिपय चर्चभित्र पनि आइसक्दाखेरि पनि हामीहरूले हाम्रो शिक्षा चाहिँ अलिकति बढी जस्तो महिला केन्द्रित नहुने, महिलाहरूको सशक्तिकरणको लागि पनि अलिकति केन्द्रित नहुने, उनीहरूलाई पनि एउटा चाहिँ नेतृत्वदायी भूमिकामा अगाडि बढ्न सक्छौँ, सेवाको कुराहरू समान रूपले अगाडि बढ्न सक्छौँ भन्ने कुरा पनि नहुने हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यति धेरै प्रोत्साहन नमिलेको हो कि भन्ने लाग्दैन तपाईँलाई चाहिँ?
त्यसको पनि कमी छ, त्यसको पनि कमी छ। हाम्रो अब महिलाहरूलाई हेर्दाखेरि बाहिर जाँदाखेरिमा चाहिँ महिला पाइलट पनि हुन सक्ने, डाक्टर पनि हुन सक्ने, सबै कुरा हुन सक्ने, तर चर्चभित्र चाहिँ कतिवटा रोलमा महिलाहरूलाई थियोलोजिकली हेर्दाखेरि उनीहरू एबल छन् होइन, गर्न सक्छन्, तर मण्डलीमा अवसर नपाउँदाखेरिमा चाहिँ अलिकति हाम्रो परम्परागत विचारधारा र धार्मिक रूपमा पनि हामी बेसी नै खुम्चिएको हो कि जस्तो महसुस हुन्छ।
हजुर
र महिलाहरूलाई पनि चर्चमा मैले अघि अघि पनि भने, फेरि पनि भन्छु, महिलाहरूको क्षमता र महिलाहरूको वरदान र महिलाहरूले गर्न सक्ने, उसले गर्न सक्ने कुराहरूलाई विचार गरेर मध्यनजर गरेर मण्डलीले चलाउनुपर्छ।
हजुर
त्यो मलाई कहिलेकाहीँ त्यो फिल हुन्छ।
हजुर। कार्यक्रमको अन्तिममा छौँ हामी। अहिले जसरी तपाईँ एउटा सक्रिय रूपमा अगाडि बढिरहनु भएको छ, धेरैजनाको लागि तपाईँ उदाहरण पनि हुनुहुन्छ, होइन? धेरैजना महिलाहरूको लागि, दिदीबहिनीहरूको लागि चाहिँ तपाईँ एउटा प्रेरणाको पात्र पनि हुनुहुन्छ। अन्तिममा के भन्न चाहनुहुन्छ नेपाली मण्डली, नेपालमा रहेका महिलाहरूको लागि? हाम्रो आम सर्वसाधारणहरूले पनि सुन्दै हुनुहुन्छ जो चाहिँ क्रिस्चियन हुनुहुन्न, होइन? उहाँहरूले एउटा आस्थामा उहाँहरूको लागि अथवा अन्तिममा केही त्यस्तो केही म्यासेज छ हजुरको?
महिलाहरू यति एउटा परमेश्वरले बनाउँदाखेरि हामी पुरुष र महिला वास्तवमा सृष्टिको समयमा परमेश्वरले को ठुलो को सानो, कसले गर्नु सक्छ, कसले को कता जानुहुन्छ, के गर्नुहुन्छ गर्नु हुँदैन भन्दा पनि परमेश्वरले एउटा समान हिसाबले उहाँको इमेजमा स्वरूपमा बनाउनु भएको छ। र हामीले यो मानवताको हिसाबले हामीलाई समान अनि बनाउनु भएको छ। त्यसमा हामीले सामाजिक रोल त कहिलेकाहीँ फरक, हाम्रो घरमै पनि रोल फरक हुन्छ, त्यो चाहिँ भद्रगोल नहोस्, सबै सिस्टमेटिक होस् भनेर रोल तोकिएको छ। तर रोलकै आधारमा सानो र ठुलो सोच्ने आफूलाई सोच्ने र सोचाउने कुराहरू चाहिँ हामीले यो कुरालाई चाहिँ पुनर्विचार गर्नुपर्छ अहिलेको समाजले।
हजुर हजुर।
र सबैले त्यो चाहे हाम्रो धार्मिक समुदायभित्रको होस् या चाहिँ हाम्रो समग्र नेपाली समुदाय, हाम्रो जुनसुकै समुदायले पनि त्यो कुरालाई चाहिँ सोच्नुपर्छ र व्यक्तिको एउटा एबिलिटीलाई विचार गरेर, खुबीलाई गर्न सक्ने कुराहरूलाई विचार गरेर हामीले महिलालाई पनि अग्रसर गराउनु नेपाली मण्डलीहरूले पनि विचार गर्नुपर्छ र समुदायले पनि त्यो कुरालाई विचार गर्नुपर्छ।
कार्यक्रममा समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद छ म्याम।
धन्यवाद हजुरलाई पनि, हजुरले मलाई यहाँ बोलाउनु भयो, यो छोटो भए पनि विचार राख्ने अवसर दिनुभयो। धन्यवाद।
अन्नाको प्रार्थना सुन्नुहुने, दानिएललाई जवाफ दिनुहुने, दाउदलाई विजय दिनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने। प्रार्थनामा टेक्छौँ घुँडा पोख्छौँ बिलाउन तपाईँ अघि, सुनिदिनुहोस् सुनिदिने तपाईँ बाहेक छैन कोही, तपाईँ बाहेक हे परमेश्वर हाम्रो छैन कोही। अयुबको सुदिन फर्काउनुहुने, इजरायलको साथ साथ हिँड्नुहुने, अब्राहमलाई बोलाउनुहुने, हाम्रो परमेश्वर हाम्रो उद्धार गर्नुहुने, हाम्रो परमेश्वर हाम्रो पुकार सुन्नुहुने।
हवस् त श्रोता, आजका लागि कार्यक्रम उज्यालो किरण यति नै। यतिन्जेलसम्म ग्रेस एफएम 107.6 मेगाहर्ज भक्तपुर र रेडियो छिमेकी 107.2 मेगाहर्ज बुटोल मार्फत हामीलाई सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। तपाईको मनमा कार्यक्रमप्रति कुनै जिज्ञासा तथा प्रश्न छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो सम्पर्क मोबाइल नम्बर रहेको छ 9868 55 33 39, 98 68 55 33 39। हवस् त, हामी अर्को हप्ता फेरि पनि उपस्थित हुने नै छौं। तबसम्मको लागि म कार्यक्रम प्रस्तोता गोविन्द विश्वकर्मा बिदा हुन्छु। हवस् त, जय मसीह।